हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ 21 बेस्ट वे प्रोक्रास्टिनेसनको 7वटा बुँदा पढिसकेका छौँ। अब यहाँ चाहिँ 7 भन्दा बाँकी 14वटा बुँदा के के हुन् त ती, होइन? 14वटा महत्त्वपूर्ण के के हुन्? Number 8, apply the law of 3। Law of 3 भनेको के हो भने मैले चाहिँ कुनै पनि काम कन्टिन्यू गरिरहेको छु, यदि आफ्नो टाइम बढी इन्भेस्टमेन्ट भइरहेछ भने 1 2 3 भएर स्टप गर्न सकिन्छ क्या, होइन? तिनवटा काम यस्ता छुट्यौँ जसले गर्दा चाहिँ आफूलाई बुस्टिङ गर्न सजिलो होस् प्रत्येक दिनमा, होइन? तीन त्यस्ता काम गरौँ जसले त हाम्रो क्यारियरमा चाहिँ हेल्प हुँदै जाओस्। त्यस्ता काम गर्न थाल्यो भने प्रोक्रास्टिनेसन पनि क्यारियरसँग पनि रिलेटेड भयो नि त, तिनवटा काम गऱ्यो भने। नम्बर 9मा prepare the thoroughly before you begin. आफूलाई तयारी गर्नुहोस् क्या, कुनै कुरा चाहिँ अलिकति बुस्टिङ हान्नु छ, भलिबल खेलाडी छ नि, क्रिकेट खेलाडी छ नि, त्यत्तिकै छक्का हान्ने होइन क्या त साथीले, प्रिपेयर गरे आउँछ यार, उसले चाहिँ रात दिन भनेर गरे आउँछ, त्यस्तो मान्छे छक्का हान्ने हो नि त, होइन? चौका पनि हान्छ कोही, होइन? त्योभन्दा पछि त कति हान्छ हान्छ होला। त्यसैले आफूलाई चाहिँ प्रिपेयर गर्न चाहिँ कहिले छोड्नु भएन क्या, कन्टिन्यू लागिरहनु पऱ्यो, प्रिपेयर गरिरहनु पऱ्यो क्या। कुनै दिन आउँछ छक्का हान्ने पालो, सबैको आउँछ छक्का हान्ने पालो, जसले तयारी गर्दैछ त्यसले जित्ने मौका पनि अवश्य छ। 10मा take on well and hard it on. यो भने चाहिँ जति पनि बेरियर आउँछ नि, होइन, समस्या आउँछन् क्या, यी समस्यालाई जुधेर हामीले अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि समस्यासँग हामीले जुझ्न सकेनौँ, समस्या चाहिँ हाम्रा साथी भइदिएनन् भने विभिन्न खालका कम्प्लिकेटेड कुरा आइदिन सक्छन्। ती कम्प्लिकेटेड कुराहरूलाई रोकिने होइन, तिनीहरूलाई पन्छ्याएर बिस्तारै अघि बढ्ने हो। नम्बर 11, अपग्रेड your केही स्किल। प्रत्येक मान्छेसँग केही स्किल आवश्यक छ क्या। तपाईँ यदि आफ्नो परिचय दिँदै हुनुहुन्छ भने तपाईँ केमा चाहिँ राम्रो हुन्छ? कोही मान्छे कम्युनिकेसनमा राम्रो हुन्छ, कोही मान्छे नेगोसिएसनमा राम्रो हुन्छ, होइन, कोही मान्छे चाहिँ अरू अरू काम गर्नमा राम्रो होला। त्यसैले चाहिँ आफ्नो कोही मार्केटिङमा राम्रो होला, कोही मान्छे चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टतिर राम्रो होला, कोही मान्छे चाहिँ सेल्स गर्न राम्रो होला। त्यसले आफ्नो स्किल हुन्छ। यसलाई चाहिँ अपग्रेड गरेर मसँग छ भनेर मात्र बस्ने होइन क्या, त्यसलाई चाहिँ युटिलाइज गरिरहने हो, अपग्रेड गरिरहने हो। जस्तै मोबाइलले भन्छ क्या, फेसबुकमा नयाँ केही थप्यो भने फेसबुकले भन्छ अपग्रेड गर मलाई भन्छ क्या। त्यसैले आफूलाई पनि सबैले प्रत्येक दिन मोबाइल चार्ज लाउनुभन्दा पहिला आफूले अपग्रेड गर्न आवश्यक छ। 12मा आइडेन्टिफाई your के स्किल। अब अपग्रेड त गर्यो, अपग्रेड गर्दैछौँ हामी, नयाँ नयाँ थप्दै जाने हो। अनि के हो त खास चाहिँ पहिचान गर्नु, आफैले खोज्ने हो क्या यो। जिन्दगीमा अरूलाई खोज्दा खोज्दै जिन्दगी बित्छ क्या मान्छेको, आफैले नपाएर के जिन्दगी बिताउनु यार। आफैले खोजौँ है, आफैले खोज्नुपर्ने स्किल। आफैले खोज्दै गर्दा यो स्टप भइदिन सक्छ क्या। 13मा motivate yourself into action हो। कसैले पनि ल गर गर भनिदिने होइन, आफै म गर्छु गर्छु भन्ने हो। ल कसैले पनि यो गर यो गर यो गर भनिदिँदैन जिन्दगीमा, यस म गर्छु, I can do it भनेर अगाडि बढ्ने हो क्या। कसैले गर्न सक्दैनस् भनेपछि त्यही दिनदेखि सुरु गर, त्यही काम तँ गर्न सक्छस्। कसैले मलाई ओए कहाँबाट आएको यार, के गर्न सक्छस् तैँले, तेरो बसको काम होइन भन्छ नि, त्यही दिनदेखि सुरु गर्ने हो। यो मेरो बसको काम हो, I can do it, म गरेर छोड्छु। देखाउनु होइन, देख्नलाई आफूले गर्न सक्छु कि सक्दैन भनेर। अरूले भनेर काम बन्छ, आफैले हो नि त गर्ने जिन्दगी। त्यसैले 14मा छ put the pressure on yourself. Okay, यो भने चाहिँ के हो, प्रेसर छ, आफूले प्रेसर दिइरहने हो क्या। गर्दैन ए भीम, मैले भित्र म त्यही बाहिरको भीम मलाई के भन्छ, नगर्न त नगर भन्छ क्या, भित्रको भीमले प्रेसर दिन्छ, ओइ भीम छिटो उठ, गर, पढ, के सिकाइरहेको हुन्छ क्या भित्रको भीमले। त्यसैले नम्बर 15मा technology the terrible master. Technology भनेको यो जमानाको खतरा हो क्या टेक्नोलोजीमा, होइन? मान्छेहरूले टेक्नोलोजीमा यदि जान्यो भने चाहिँ धेरै राम्रो काम गर्न सक्छ टेक्नोलोजीबाट, यदि जानेन भने त्यसले चाहिँ कोल्याप्स के खन्ड्या खलास गरिदिन सक्छ। त्यसैले चाहिँ टेक्नोलोजी टेरिबल मास्टर हो। यो टेरिबल मास्टरलाई चाहिँ आफूले यदि राम्रोसँग युज गर्न सक्यो भने, जस्तै अहिले यो किन भन्दैछु भने फेसबुकमा कोही मान्छे हेर्छ होइन, त्यसले राम्रो कार चढ्यो या कहीँ घुम्नु गयो, आमै यो त यहाँ गयो यार, म त गाडी जान पाएन, यसको त राम्रो तलब आइरहेछ, यसले पैसा खरिद गर्यो, बाइक किन्यो, लुगा राम्रो लगायो, यस्तै यस्तै गर्दा चाहिँ सबै उ भइसक्यो क्या, बेकार भइसक्यो। सोसियल मिडिया हेर्दा हेर्दै मान्छेहरूले हेरेर डिसिसन गर्न थाले क्या, उहीले त यसो लाग्यो, उसले त यसो लाग्यो, ऊ यस्तो कलेज पढ्यो होइन, तरिका हो। 15मा चाहिँ यो ट्रेलमा, अनि 16मा चाहिँ यहाँ छ टेक्नोलोजी the wonderful servant हो। यो चाहिँ सेवा गर्छ। यदि टेक्नोलोजीलाई तिमीले राम्रोसँग सेवा गर्न लगाइस् भने तपाईँ आफैले पनि राम्रो गर्न सक्छ। जस्तै अहिलेका अलिबाबा, अनि के अलिबाबा, अर्को के एमाजोन, जे जे छन् नि यी टेक्नोलोजीबाट, एलन मस्क पनि टेक्नोलोजी युज गरेर भयो, त्यो कम्प्युटरका ती बिलगेट्सहरू टेक्नोलोजीको युज गर्यो। सर्भेन्ट हो, यसले सेवा दिन्छ राम्रो। यदि यसलाई सेवा गर्न राम्रो लाग्यो भने सेवा दिन्छ। घरमा पालेको कुकुर हुन्छ नि होइन, त्यसलाई चाहिँ राम्रोसँग व्यवहार गरेर त्यसले नि रेखदेख गर्छ क्या। यदि गर्यो भने झ्याप्पै हानिदिन्छ, झ्याम्मै उसले खाइदिन्छ, के हो के उसलाई के भयो। 17मा फोकस your attention. जति जे गरे नि होइन, माइन्डफुलनेस भएर पढ्ने हो क्या। पढ्ने त पढ्ने, पाना मात्रै पल्टाएर पढ्ने भनिँदैन क्या त्यसलाई। Mindfulness, 100% attention, 100% attention. तपाईँ जे गर्दै हुनुहुन्छ त्यही काममा, खाना पकाउँदैछु भने खाना पकाउनमा 100%, पढ्दैछु भने पढ्नमा 100%, कुरा गर्दैछु भने कुरामा 100%। कसरी? साथीसँग भेटघाट हुन्छ होइन धेरै वर्षपछि, उहाँ मोबाइल चलाइबसिरहेको छ उतातिर, अर्को चाहिँ यता मोबाइल, के हो यो सम्बन्ध? तरिका हो। यस्तो गर्नुहुन्न है साथीहरू। अर्को slice and dice the task. Slice and dice भने यो गेम हो क्या, यस्तो होइन। जो कुरा कस्तो भने त्यो हामी खेल्छौँ नि त्यो कटकटे लुडो, त्यसमा चाहिँ सधैँ हामीले पल्टाएको जस्तो आउँदैन नि त त्यसमा, हो कि नै? मैले चाहिएको 6 छ होइन, 1 आउँछ, 1 चाहिएको बेला 6 आउँछ, 3 चाहिएको बेला 2 आउँछ अरे, सट्टै माथिबाट तल यहाँ पुर्याइदिन्छ। यस्तो यो भइरहन्छ क्या, लाइफ हो नि त होइन, सर्कल हो नि त। सर्कलमा 90sमा पुगेँ म होइन। Create a large chunk of time. तपाईँको जिन्दगीको सबभन्दा महत्त्वपूर्ण टाइम चाहिँ के हो क्या, त्यस्तो क्रिएट गर्ने, एउटा मुमेन्ट सेलिब्रेट गर्ने क्या। थोरै हो सफल, तर अलिक सेलिब्रेट वेबाट गर्ने, त्यो टाइमलाई चाहिँ बेटर वेबाट इन्भेस्ट गर्न खोज्ने। 20मा चाहिँ develop a sense of urgency. आफ्नो सेन्स छ नि, यसलाई चाहिँ प्रिपेयर गरेर राख्ने हो क्या। जुन बेला नि यसले चाहिँ राम्रो प्रोडक्ट दियोस्, यसलाई चाहिँ हामी जब राम्रो खुवाउँछौँ नि यसले नि राम्रो दिन्छ क्या। यसलाई नि घाँस खुवायो भने यसले नि घाँस दिइदिन्छ, यसलाई नि हावा खुवायो भने यसले नि हावा दिइदिन्छ, यसलाई नि भ्रष्टाचार गर्यो भने यसले नि भ्रष्टाचार दिइदिन्छ। कुछ पाना है त कुछ खोना पर्ता है, सही बात। 20। अब 21मा सिङ्गल ह्यान्डेड एभ्री टास्क। परनिर्भर गर्छौँ नि हामी होइन, एक्लै गर्न सकिँदैन यार, अर्को भए हुन्थ्यो होइन, ए जिन्दगी त बेकार रहेछ यार भन्छौँ नि। सकेसम्म एक्लै गर न, साथ दिने हजार आउँछन्। जब तँले एक दिन एउटा दह्रो डाइलग एउटा एक कुनै दिन तिमीलाई कसैले हात दिएन यार मलाई माथि उठाउन भनेर टेन्सनै नगर। जब तिमी त्यो लडेको ठाउँबाट आफै उठ्छौ नि, तब तिमीलाई हातको आवश्यक होइन, साथको आवश्यक होइन, मात्रै सासको आवश्यक हो। जबसम्म सास रहिरहन्छ नि तबसम्म जिन्दगीमा आश रहिरहन्छ। एउटा सामान्य पिच रोडमा ठेकादारले लोडरले रोड पिच गर्यो, भटमासको दानो रोडको तल थियो, तर भटमासको दानो बिचबाट बुङ गरेर माथि आयो। कसरी? किनकि उसलाई माथि पिच्छ भन्ने थाहै छैन। पहिल्यै दुःख देखेर गरिदिए भए ऊ आउँथ्यो माथि, आएन। भटमास जस्ता धेरै दानाहरू थिए, सबै माथि कडा छ, हामी माथि नजाउँ सोचे। तर भटमासले के सोच्यो, म माथि जे होस् म चाहिँ माथि जान्छु भन्यो। पिच भएको पक्की रोडबाट आफूलाई माथि जन्माउन सफल भयो। तपाईँहरूले भर्खर भिडियो सुन्दै हुनुहुन्छ भने please like, subscribe and comment ठोकिहालौँ। यदि ठोक्नु भएन भने ठिकै छ,